नमस्कार दर्शकवृन्द, आशा छ तपाईलाई सन्चै छ र तपाईले अहिले हिट नेपालको चियो चर्चा कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्नुहोला। तपाईलाई हिट नेपालको चियो चर्चामा आज पनि यति धेरै खबरहरू प्रस्तुत गर्नको लागि म उपस्थित भएको छु। मसँग सिनेमा इन्डस्ट्रीका बारेमा भन्नुपर्ने धेरै कुराहरू छन्। ती सबै कुराहरू तपाईले सुन्नुहोला र आफूले सिनेमा इन्डस्ट्रीको बारेमा के के खबर पाएँ त्यो पनि प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, नेपाली सिनेमाको दर्ता प्रक्रिया चलचित्र विकास बोर्डमा वैशाख र जेठ महिनामा ह्वात्तै घटेको छ। गत वर्षको तुलनामा यो वर्षको सुरुवाती 2 महिनामा जुन अनुपातमा सिनेमाहरू दर्ता भएका छन् त्यो अनुपातलाई हेर्ने हो भने धेरै कम देखिएको छ। आखिर सिनेमा निर्माणको प्रक्रिया यो वर्ष ह्वात्तै बढिरहँदा, सिनेमा रिलिजको लागि डेट नभइरहँदाखेरि यो वर्ष नै सिनेमा दर्ताको प्रक्रिया किन कम भयो होला? आखिर मेकरहरू सिनेमा बनाउनको लागि किन कम इच्छा देखाइरहेका छन्? यसको प्रभाव सम्भवतः यो वर्षको अन्तिममा र आउँदो वर्ष देखिन्छ। तपाईलाई म जानकारी गराउँछु यसका कारणहरू केही छन्। जस्तो अहिले बक्स अफिसमा सिनेमाको व्यापार खासै छैन, जसले गर्दा बक्स अफिसमा कमाइ नभएपछि, रिटर्न नभएपछि लगानी किन गर्ने भन्ने प्रश्न पनि उठ्न सक्छ। उसो त भोलिका दिनमा दसैँ र तिहारमा दुई चारवटा सिनेमा चलिदिएपछि फेरि सिनेमा बनाउनको लागि वार वार्ते निर्माता आउँछन् नबुझिकन र फेरि सिनेमा चल्न छोड्छन् र यस्ता खालका प्रक्रियाहरू देखिन्छन्। र अर्कोतिर अहिले सिनेमा इन्डस्ट्रीमा कलाकारको चरम अभाव छ, भएका कलाकार छोइ नसक्नु छन्। अहिले धेरै मेकरले भन्छन् सिनेमा इन्डस्ट्रीमा कलाकार नै छैनन्, नायक नायिकाको चरम अभाव छ, जो जो छन् उनीहरू पनि व्यस्त छन्, समय मिलिहाल्यो भने पनि पारिश्रमिक ढेवा दिन गाह्रो छ, किनकि उनीहरूलाई दिने पारिश्रमिकमा त आधा उधी सिनेमा नै बन्छ। यो खालको अवस्थाले गर्दा सायद मेकरहरू अहिले सिनेमामा लगानी गरेर फाइदा छैन भन्ने कुरा बुझेको हुनुपर्छ। र अर्कोतिर तपाईँले हेर्नुभयो भने वर्षमा करिबन 7-8 जनाभन्दा बाहेक अरू नयाँ मेकर मात्र देखिन्छन्। एकपटक सिनेमा बनाएका मेकरले फेरि दोहोऱ्याएर सिनेमा बनाउने मन गरेका छैनन्। यसको पछाडि धेरै ठुलो कारण छन्। एकपटक सिनेमा बनाउन आएको व्यक्तिलाई मुर्गा बनाइदिइहालौँ, डुबे डुबोस् के मतलब, यही बेलामा कमाइदिइहालौँ भनेर ठग्ने प्रचलन छ, मुर्गा बनाउने प्रचलन छ, भुत्ल्याउने प्रचलन छ र उसको जाए जेथा सक्दिने प्रचलन छ हाम्रो इन्डस्ट्रीमा। सुरुमा यो हुन्छ त्यो हुन्छ भनेर फकाउँदै सिनेमा इन्डस्ट्रीमा ल्यायो र सिनेमा बनाउँदै जाँदाखेरि उसलाई यसरी पीडित बनाइन्छ, यसरी पीडित बनाइन्छ, बिचरा सिनेमा बनाउन सुरु गरिसकेको हुन्छ, एक डेढ करोडको पैसा गइसकेको हुन्छ, बिचमा रोकौँ त्यत्रो पैसा गयो, नयाँ तरिकाले अगाडि बढाउँ पैसा गएको गएछ, हो यसरी भुत्ल्याइन्छ। यी कारणले गर्दा मेकरहरू फेरि फिल्म बनाउनको लागि तर्सिन्छन् दर्शकवृन्द। यस कारणले गर्दा सिनेमा बनाउने प्रक्रिया रोकिएको छ, अझ भनौँ कम भएको छ। अब हेरौँ दसैँ तिहारमा आउने, भदौमा आउने सिनेमा, साउनमा आउने सिनेमाले बक्स अफिसमा कुन खालको व्यापार गर्छन् र त्यसले यो जुन दर्ता प्रक्रिया छ यसलाई कसरी अगाडि बढाउँछ हामी तपाईँलाई अपडेट गराउँछौँ। तर धेरै फ्याक्टरले काम गर्दा यो वर्षको सुरुवाती 2 महिनामा नेपाली सिनेमाको दर्ता प्रक्रिया कम भएको छ। तपाईँलाई मैले यसको बारेमा जानकारी गराएँ। तपाईँले हिट नेपालको फेसबुक पेज हाम्रो सिनेमा टिभी, हिट नेपाल एचडी र हिट नेपाललाई फलो गर्न नबिर्सनुहोला। आउनुहोस् आजको चियो चर्चाको हामी सुरुवात गर्छौँ पहिलो खबरबाट। दर्शकवृन्द, नायिका पूजा शर्मा र नायक विपिन कार्की पहिलोपटक एकसाथ पर्दामा देखिने भएका छन्। टङ्क बुढाथोकी प्रोडक्सनको ब्यानरमा बन्न लागेको नयाँ चलचित्र मन बिनाको धन 2 मा आज विपिन कार्की अनुबन्धित भएका छन्। यसको निर्माण पक्षले विपिन कार्कीलाई कागजी सम्झौता गरेको छ। टङ्क बुढाथोकीले विपिन कार्कीसँग एग्रिमेन्ट गरेका छन्। दर्शकवृन्द,
यसरी अब गयो पुरा दाइसँग काम गर्ने रहर अब हामी मजाले गर्दैछौँ त्यो अनुसारले होइन।
ठिक छ। अहिले धेरै सार्प बन्द भएछ, अस्तिको भन्दा सानो पातलै भएछ स्क्रिप्ट, होइन?
हो दाइ, सब गरिसकेको सानो गरियो।
अलि सानो अक्षर भएछ, होइन?
ल, thank you.
अनि यतिको कन्टेन्ट जुन यतिको कन्टेन्ट दाइले हामीले एउटा दाइ होइन अनुभवी होइन, हामी त फर्स्ट मेकर सेकेन्ड मेकर जाँदैछौँ नि, यतिको कन्टेन्ट दाइ र भाइ सम्झेर भाइ बना कि नबना वान लाइन भन्दा के भन्नुहुन्छ?
यति राम्रो छ, बवाल छ। होइन होइन, यो त कहाँ नबनाउने भन्ने कुरै हुँदैन।
हस्, thank you.
यतिको।
अब विपिन कार्की यो सिनेमाको मुख्य भूमिकामा देखिँदैछन्।
पछिल्लो समयका व्यस्त र सर्वाधिक डिमान्डेड नायक हुन् विपिन कार्की र विपिन कार्कीको प्रवेश सँगसँगै मन बिनाको धन 2 यसपटक अझै लाइनअपमा बलियो बनेको छ। दर्शकवृन्द, यो सिनेमालाई शिवम अधिकारीले लेखिरहेका छन् र मन बिनाको धन 2 मा नायिका पूजा शर्मा पहिले नै अनुबन्धित भइसकेकी छन्। त्यसै गरी कलाकार महेश त्रिपाठी पनि अनुबन्धित भइसकेका छन् भने कलाकार सरोज खनाल, किरण केसी पनि यो सिनेमामा भित्रिसकेका छन्। दर्शकवृन्द, यसरी हेर्दा सिनेमाको लाइनअप बलियो बन्दै गएको छ र केही समयमै छायाङ्कन प्रारम्भ हुने मन बिनाको धन 2 सामाजिक कथावस्तुलाई भन्छ। निकै मिठो कथा यसपटक यसका लेखक शिवम अधिकारीले तयार गरेका छन्। मन बिनाको धन 2 मा विपिन कार्कीको प्रवेश भएको छ। तपाई पर्दामा विपिन कार्की र पूजा शर्मालाई एकसाथ हेर्नको लागि कति उत्साहित हुनुहुन्छ? आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, तपाईलाई गौथली चराको बारेमा कतिको कुरा थाहा छ? गौथली एउटा यस्तो चरा जसले निकै मेहनत गरेर घर बनाउँछ, अरू चराले भन्दा फरक प्रकृतिको घर बनाउँछ। एक सानो चराको नाम हो गौथली। यो चरा आकाशमा धेरै बेरसम्म उडिरहन्छ। नेपाली कवि, साहित्यकार तथा कलाकारहरूले गौथलीमाथि थुप्रै रचनाहरू बनाएका छन्। यो चराको आकार लगभग भँगेरा जत्रै हुन्छ। रङ जिउको खैरो र कालो हुन्छ भने पेटतिरको रङ सेतो हुन्छ। गौथलीको गुण बनाउने तरिका अरू चराहरूभन्दा बेग्लै छ। अरू चराहरूले सुकेका सानातिना त्यान्द्रा, रुखका पात आदिको प्रयोग गरेर रुखको हाँगामाथि अथवा माटोको दुलोभित्र आफ्नो गुण बनाउँछन् भने गौथलीले भिजेको लेसिलो माटोको प्रयोग गरेर आफ्नो गुण घरको छत, दलिन तथा ओडारको ढुङ्गामा झुन्ड्याउँछ। दर्शकवृन्द, यो गौथली चराको विशेषता हो। र गौथली भन्ने जुन यो नाम छ, यही चराको नामलाई रिफरेन्स लिएर एउटा गौथली भन्ने सिनेमा बनेको छ, जुन सिनेमा साउनको 1 गतेबाट आउँदैछ। डाक्टर कपिल रिजालले यो सिनेमालाई निर्देशन गरेका हुन् र यो सिनेमालाई सुमन गिरी भान्जा र डाक्टर कपिल रिजालले नै निर्माण गरेका हुन्। दर्शकवृन्द, मैले गौथली चराको विशेषता किन बताएँ भन्दा यो रेफरेन्स जुन गौथली भन्ने नाम छ, यो नामसँग गौथली भन्ने सिनेमाको विशेषता के हो त? गौथली एकजना महिला पात्रको नाम हो जसले सानो उमेरमै विवाह हुन्छ। विवाह भइसकेपछि श्रीमानको घरमा गएर उनी पढ्ने चाहना राख्छिन्, तर सासूको कचकच, सासूले अत्याधिक धेरै पिटपाट गर्ने यी थुप्रै कारणले गर्दा उनले पढ्न पाइरहेकी छैनन्। त्यसमाथि अटिजम भएको श्रीमान परेको छ। ती गौथली घर बनाउने कोसिस गर्छिन्, घरलाई बलियो बनाउने कोसिस गर्छिन्, एक ठाउँमा जोड्ने कोसिस गर्छिन्, तर त्यो बारम्बार भत्किन्छ। उनका सपनाहरू भत्किन्छन्, उनका चाहनाहरू भत्किन्छन्। किन? किन भन्दा उनको चाहना पढाइमा छ। उनी एउटा राम्रो घर बनाउन चाहन्छन्, आफ्नो जिन्दगी बनाउन चाहन्छन्, एउटा घरलाई बलियो बनाउन चाहन्छन्, तर बारम्बार भत्किन्छ। तर यी गौथली गौथली चरा जस्तै मेहनती छिन्, दुःख भोग्छिन्, सुख आउने प्रतीक्षा गर्छिन्। दुःखको भोगाईमा उनले थुप्रै पीडाहरू सहन्छन्, तर त्यसलाई सहेर पनि अगाडि बढ्छिन्। आमाको अगाडि उनले दुःख व्यक्त गर्दैनन्, तर मेहनत गरिरहन्छन्। सासूको टर्चर भोगिरहन्छन्। श्रीमानको जुन खालको उटपट्याङ काम छ, श्रीमानले जुन तरिकाले उनलाई साथ दिइरहेको छैन, त्यसलाई पनि भोगिरहन्छन्, एउटा मिठो भविष्यको लागि, एउटा मिठो सपनाको लागि। हो, यही कथा हो गौथलीको। धेरैको सपना, धेरैको चाहना यस्तै हुन्छ, तर हाम्रो समाजले अझै पनि गौथली जस्ता थुप्रै पात्रहरूमा यस्तै जिन्दगी भोगिरहेको छ। ती पात्रहरूले यही कथालाई डाक्टर कपिल रिजालले बुनेका छन्। दर्शकवृन्द, भोला रिजालले पहिला गौथली भन्ने एउटा गीती कथामा सिनेमा बनाएका थिए। दर्शकवृन्द, अब उनका छोराले यसपटक गौथली भन्ने कथामा अलिकति आधुनिक शैलीको तर हाम्रै गाउँघरमा घटेको घटनालाई कथामा लिएका छन् र गौथली भन्ने चराको रिफरेन्समा यो सिनेमा बनेको छ। अरुण छेत्री, त्यस्तै गरी सिमरन खड्का, लुनिमा तुलाधर, सीतादेवी घिमिरे लगायत कलाकारको यसमा अभिनय छ। तपाईले गौथलीको प्रतीक्षा गर्नुहोस्। शुक्रबार यसको ट्रेलर आउँदैछ, साउनको 1 गतेबाट यो सिनेमा रिलिजमा आउँदैछ। मलाई आशा छ गौथली विशेष बनेको छ। गौथलीको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, नायक प्रदीप खड्का कस्तो जिन्दगी बाँचिरहेका छन्? प्रदीप खड्का कस्तो जिन्दगी बाँच्न चाहन्छन्? अहिले सिनेमा इन्डस्ट्रीमा यसो हेर्ने हो भने अरू कलाकार र प्रदीप खड्काको जिन्दगी बचाइ फरक छ। उनी आफ्नै शैलीको जिन्दगी बाँचिरहेका छन्। उनलाई अहिले सिनेमा इन्डस्ट्रीको बक्स अफिसको मोह छैन, उनलाई अहिले सिनेमा इन्डस्ट्रीमा दौडधुपको मोह छैन, उनलाई अहिले बक्स अफिसको भिडन्तको मोह छैन, प्रतिस्पर्धाको मोह छैन। उनी फरक गर्न खोजिरहेका छन्। त्यसैले सामाजिक सञ्जालमा उनी लेख्छन्, दर्शकवृन्द, कस्तो जिन्दगी बाँच्दैछन् प्रदीप खड्का भन्नुहुन्छ भने हामीलाई सधैँ थाहा हुँदैन कि हामी सबैभन्दा राम्रा क्षणहरू बाँचिरहेका छौँ, जबसम्म तिनीहरू सम्झनामा परिणत हुँदैनन्। हामी अहिले जुन जिन्दगी बाँचिरहेका छौँ त्यो जिन्दगी हामीलाई व्यर्थ लागिरहेको छ, मैले कस्तो जिन्दगी बाँचिरहेको छु भन्ने लागिरहेको छ। तर जब ती सम्झनामा परिणत हुन्छन्, ती विगत बन्छन्, ओहो मैले त्यो जिन्दगी साह्रै मिठो बाँचेको थिएँ भन्ने कुराको याद बल्ल हामीलाई आउँछ, वर्तमानमा आउँदैन। यदि समयले कहिल्यै दयालु हुने निर्णय गर्छ भने मलाई थाहा छ म कहाँ जान्छु। केवल एकपटक प्रदीप खड्का आफू कहाँ हिँडिरहेको छु, कहाँ गइरहेको छु भन्ने कुरामा क्लियर छन्। बजारमा प्रदीप खड्का के गर्दैछन् भन्ने चर्चा छ, अरू नायकहरू बीचमा सिनेमामा साइन गर्ने प्रतिस्पर्धा छ, बक्स अफिसको प्रतिस्पर्धा छ, एउटा घोडाको लगाम लगाएको घोडा जसरी दौडिरहेका छन्। तर यी नायक अलिकति फरक देखेका छन्। अहिले कुनै समयमा उनी पनि यो दौडमा थिए, तर यो दौडबाट पर हटेका छन्। प्रदीप खड्काको यो जुन लाइनअप छ, यो लय छ, उनको जिन्दगी भोगाई छ, तपाईँलाई कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया दिनुहोला। तर प्रदीप खड्का भनिरहेका छन्, म अहिले जुन जिन्दगी बाँचिरहेको छु त्यो जिन्दगी साँच्चीकै भोलि विगत भएपछि आहा राम्रो जिन्दगी बाँचेको थिएँ भन्ने होइन, अहिले बाँचेको जिन्दगीलाई अहिले चिन्न सक्नुपर्छ, यही भनिरहेका छन् प्रदीप खड्का। तपाईँलाई प्रदीप खड्काको कुरा कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, नायक विपिन कार्कीले पारिश्रमिक 50 लाख लिन्छन् भन्ने चर्चा छ। 50 लाख पारिश्रमिक लिएर पनि उनका सिनेमाहरू ब्याक टु ब्याक असफल भएपछि उनीमाथि आरोप लाग्छ कि 50 लाख रुपियाँ पारिश्रमिक लिएका विपिन कार्कीको सिनेमाले 44 लाख पनि ग्रस कलेक्सन गरेन। उनले आफैले लिएको पारिश्रमिक पनि उठाउन सकेनन् भने उनले यत्रो महँगो पारिश्रमिक किन लिन्छन्? यी खालका प्रश्नहरू उठ्ने गर्छन्। विपिन कार्कीलाई चलचित्र विकास बोर्डको एउटा कार्यक्रममा हामीले भेटेका थियौँ र सोध्यौँ कि तपाईँले 50 लाख रुपियाँ पारिश्रमिक लिनुहुन्छ, तर तपाईँले लिएको पारिश्रमिकभन्दा तपाईँको सिनेमाको ग्रस कलेक्सन कमजोर भइरहेको छ, यस्ता खालका टिक्का टिप्पणी पनि हुन्छन्, यसको बारेमा के भन्नुहुन्छ? आउनुहोस्, विपिन कार्कीको जवाफ जस्ताको तस्तो यहाँ प्रस्तुत गर्दैछु।
होइन, पारिश्रमिकहरूको कुराहरू त यो अब कस्तो हुन्छ भने चाहिँ कति कुराहरू भनिने कुराहरू हुन्छ, कति कुराहरू चाहिँ तपाईँहरूले लिएका उ गरेका एउटा हल्ला अफवाहको उसमा कुरा हुन्छ।
कलाकार
कतिपय तपाईँहरूले त्यहाँबाट कति पाउन बाँकी छ कि छैन, कति पाउनुभयो कि भएन, कति चाहिँ पाउनुभयो अन्त्यमा भन्ने खालका कुराहरू पनि कति हुन्छन् होइन। र कतिपयमा चाहिँ अब यतिकै यति काम गरेर यतिकै फुस्स पनि हुन्छ होइन, र कुनैमा पाइन्छ भने अब तर पारिश्रमिकको हिसाबले अथवादेखि पारिश्रमिकको मेरो पारिश्रमिक र एकजना मैले मात्रै अब त्यही कुरालाई चाहिँ यहाँहरूले जे कुरा गर्नुभएको छ त्यो कुरालाई चाहिँ अथेन्टिक मान्न सकिन्न। मैले त्यति नलिएको पनि हुनसक्छु होइन, त्यो हल्ला खल्ला मात्रै पनि हुनसक्छ अथवादेखि त्यो हुन पनि सक्छ होइन। यो पारिश्रमिकको विषयमा चाहिँ पछि कुरा गरौँला।
एकदम धेरै निर्माताहरू चाहिँ अहिले कलाकार महँगो भएर लिन एकदम गाह्रो भयो भनेर सिनेमा बनाउन नै गाह्रो भयो भन्ने गुनासो गरिरहेको छ।
त्यो हुँदाखेरि त अब कसरी कस्तो कोसँग सबैलाई एकै खालको एउटै तराजुमा एउटै पोल्टामा राखेर हेर्न सकिँदैन, सबैको फरक फरक नै हुन्छ। मेरै पनि अनुभवको कुरा गर्दाखेरि कुनै फिल्म चाहिँ एकदमै भनौँ न परिस्थिति अनुसार गर्ने गरिन्छ, कति सम्बन्धका आधारले गरिन्छ, कति के को आधारले गरिन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मेरै फिल्ममा पनि मैले एउटा भनौँ न एउटा अलिकति राम्रै अमाउन्ट पनि लिएको उदाहरण छ र मैले एकदमै बिजोग एउटा भनौँ न यत्तिकै सहयोग गरे जस्तो पनि गरेका पनि कैयौँ धेरै उदाहरणहरू छ। त्यसैले यो चाहिँ कति परिस्थिति अनुसार हुन्छ, कति चाहिँ अब तपाईँको चाहिँ अब कति चाहिँ कमाउने खालको फिल्महरूले पछि काम गर्दाखेरि पाइने कुराहरू हुन्छ,
बोनस पनि दिएका छन् त
कतिमा अब त्यसरी नै काम गरेको छ, त्यसरी नै तपाईँले चाहिँ डिल गर्नुभएको छ भनेदेखि त पाइहालिन्छ नि।
सेयरमा पनि तपाईँहरू फेरि तपाईँहरू गुनासो नै होला नि, जो 50 लाखको हल्ला चाहिँ हुन्छ, तर तपाईँहरूले पारिश्रमिक लिन बाँकी रहेको नआएका
हो, त्यही भनेको सेयरमा अब सेयरमै बस्ने कुराहरूमा तपाईँलाई म भन्छु, अब सेयरमा बस्ने कुराहरूमा अब सेयरमा बस्ने भन्छन्, पैसा कमायो भन्छ, हल्ला खल्ला भन्छन् होइन, हल्ला खल्ला हुन्छ, तर कलाकारको हातमा पैसै पर्दैन, हातै लागे शून्य हुन्छ होइन।
हातलाई सुन्नु
पैसा कमायो भन्छ, हल्ला खल्ला हुन्छ, ए यति कमायो उति कमायो, तर हामी कहाँ आइपुग्दा खै त मेरो भागको मलाई पहिले मेरो पैसा त भन्दाखेरि कहाँ त फाइदै भएको छैन नि यो त भने पो त पनि भन्छन् होइन। त्यस्तो पनि छ। अब खै त्यस्तो कयौँ भोगिहालिन्छ नि यार इन्डस्ट्री,
त्यस्तो पनि भोग्नु भएको तपाईँले, पीडा कलाकारको पनि छ होइन।
त्यो पनि सुन्नुपर्ने हुन्छ।
पक्कै पनि विपिन कार्कीले कतिपय अवस्थामा पारिश्रमिकको चर्चा भए पनि त्यो नलिएको हुन सक्ने वा आफूहरूले नपाएको हुन सक्ने, सेयरमा काम गर्दा फिल्म घाटामा गयो भनेर निर्माताले नदिएको हुन सक्ने भन्ने चर्चा पनि गरेका छन् र यो विश्लेषण कलाकारको यो पाटोलाई पनि उनले उठान गरेका छन्। धेरै कलाकारले मलाई यही भन्छन् कि हामीले सेयरमा काम गर्छौँ ठिक छ, तर निर्माताले सिनेमा चल्छ, ब्लकबस्टर हुन्छ, तर सिनेमा घाटा भयो भनेर हिसाब देखाउँछन् र एक रुपियाँ पैसा पनि दिँदैनन्। कसरी सेयरमा काम गर्ने? धेरै कलाकारको यो भनाइ छ र विपिनले पनि यही कुरा गरेका छन्। 50 लाख रुपियाँ पारिश्रमिक लिएर पनि फ्लप भइरहेका छन् सिनेमा, किन 50 लाख लिनुहुन्छ भन्ने कुरामा विपिन कार्कीको यो जवाब छ। तपाईँलाई कस्तो लाग्यो आफ्नो जवाफ लेख्नुहोला। दर्शकवृन्द, चलचित्र पार्वतीको एउटा रत्यौली गीत रिलिज भयो, तपाईँलाई थाहा छ, नौतुने रेलाइमा भन्ने। र यो गीतमा नायिका निता ढुङ्गाना धमाधम टिकटक बनाइरहेकी छन्, कलाकारहरूलाई भेटिरहेकी छन्, त्यसमा पनि टिकटक बनाइरहेकी छन्, रिल्स बनाइरहेकी छन्, पब्लिसिटी गरिरहेकी छन्। उनले आफ्नो सिनेमा उनको आफ्नै निर्देशनमा बनेको, आफैले अभिनय गरेको यो गीत चर्चामा ल्याउनको लागि, यसमा दर्शकहरूलाई भिजाउनको लागि निताले कुनै कसर बाँकी राखेकी छैनन्। र उनै निता ढुङ्गाना मिडिया माझ देखिन्। मिडियासँगको अन्तर्क्रियाको क्रममा उनले यो गीतको बारेमा के भनिन्, छोटकरीमा यहाँ सुन्नुहोला।
रत्युली गीत आज 3 दिन भयो रिलिज भएको, 4 दिनको क्रम आउँदैछ होइन, 4 डेज आउला अब केही समय पछाडि। एकदमै रमाइलो रह्यो, एकदमै गीत आफैमा एनर्जेटिक थियो, सङ पनि रमाइलो खालको सङ थियो र 2 रातमा हामीले यो सङ सकाएको हौँ। एकदमै रमाइलो रह्यो र सबै आर्टिस्टसँगको एक्सपिरियन्स एकदमै राम्रो रह्यो, विशेष गरी दिपा दिदीसँगको, किनभने खासमा चाहिँ उहाँ केटा भन्दाखेरि पनि केटी नै बनेर नाच्दै हुनुहुन्थ्यो। अनि एक्कासी एउटा कन्सेप्ट आएर अभिजीले चाहिँ होइन दिपा दिदीलाई त छोरा मान्छे बनाउनुपर्छ भन्ने कुरा भयो। दिदीलाई अप्रोच गरेँ, दिदीले के गर्छु नि म त भनेर भन्नुभयो। केटीभन्दा नाचिरहेको हो, डान्स गरिरहेको हो, त्योभन्दा फरक गरौँ न त भन्नुभयो दिदीले पनि। ल न त गरौँ भन्दाखेरि एकदमै रमाइलो एक्सपिरियन्स भयो र दिपा दिदीलाई एकदमै सुहाएको पनि छ, राम्रो पनि देखाएको छ, फनी देखिएको छ, रमाइलो गर्नुभएको छ। हजुर,
अब तपाईँको अब हामीले पोस्टरहरू हेरिसकेका हो होइन, अटिजमलाई लिएर तपाईँले आफ्नो एउटा क्यारेक्टर डेभलप गर्नुभएको छ होइन, तर त्यहाँ छमछमी नाचिरहनु भएको छ कि के प्रसङ्गमा आइरहेको छ गीत, त्यो सुन्न मिल्छ होला?
केही न केही प्रसङ्गमा छ। अब यो कुन प्रसङ्गमा कुन वेमा आउँछ भन्दाखेरि चाहिँ यो फिल्म नै हेर्दाखेरि बेस्ट हुन्छ। यो चाहिँ तपाईँहरूको लागि सस्पेन्स नै भनौँ। अरू
कतिको गाह्रो भयो क्यारेक्टर डेभलप गर्नलाई चाहिँ? अब पार्वतीमै जाउँ होइन, पार्वतीलाई बनाउनको लागि तपाईँलाई कतिको मिहिनेत गर्नु पर्यो?
पार्वतीलाई बनाउनको लागि एक त यो एउटा विषयवस्तु नै एकदमै सेन्सिटिभ भएको कारणले गर्दाखेरि टाइम लाग्यो होइन, रिसर्चहरू गर्नु पर्यो, सर्च गर्नु पर्यो, अनि त्यो किसिमको बालबालिकाहरूसँग, एउटा विशेष क्षमता भएको बालबालिकाहरूसँग घुलमिल हुनु पर्यो, उहाँहरूको ह्याबिट, उहाँहरूले गर्ने उतार चढाव आफ्नो लाइफमा, उहाँको फ्यामिलीसँग सबै चिज रिसर्च गरेरै यो पात्रमा ढलेको हो म, पार्वतीको पात्रमा। च्यालेन्जिङ पनि छ, सेन्सिटिभ पनि विषयवस्तु छ। त्यो भएको कारणले गर्दाखेरि पनि पार्वती बनेर काम गर्दाखेरि अर्कै किसिमको फिलिङ्स र अर्कै किसिमको मजा पनि आयो।
पक्कै पनि निता ढुङ्गाना यो गीतलाई लिएर उत्साहित छन् र सिनेमामा यो गीतको अर्थ महत्त्वपूर्ण रहेको उनको भनाइ छ। भदौको 12 गतेबाट निताले बनाएको निर्देशन गरेको चलचित्र पार्वती आउँदैछ, प्रतीक्षा हामीलाई छ र यो गीतले चर्चा पाओस् र निता ढुङ्गानाले पनि यो सिनेमाबाट राम्रैसँग निर्देशनमा आफ्नो एउटा बलियो पकड बनाउन् हाम्रो शुभकामना छ। दर्शकवृन्द, चलचित्र आबाट आमा दुई किन विदेशमा धमाधम बिक्री भइरहेको छ? किन विदेशमा यो सिनेमाको डिमान्ड उच्च देखिएको छ? दशैंमा रिलिज हुन लागेका अरू सिनेमाहरू पनि छन्, तर आबाट आमा दुईको बक्स अफिसमा विशेष गरी विदेशमा जुन खालको माहौल देखिएको छ त्यो माहौलले यति बेला चर्चा पाएको छ। तपाईँलाई म जानकारी गराउँछु, निर्देशक चन्द्र पन्तद्वारा निर्देशित चलचित्र आबाट आमा दुईले प्रदर्शन अघि नै अन्तर्राष्ट्रिय बजारमा उत्साहजनक सफलता हात पारिरहेको छ। निर्माण पक्षका अनुसार चलचित्रको मध्यपूर्व, UAE, Kuwait, Saudi Arabia, Qatar, Bahrain र ओमनको प्रदर्शन अधिकार पनि बिक्री गरिएको छ। आर्या इन्टरटेनमेन्ट प्रणालीका तर्फबाट निर्देशक चन्द्र पन्त र आशिष इन्टरटेनमेन्टको टोलीबीच यस सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। यो सम्झौतासँगै मध्यपूर्वका वितरण अधिकार सोल्ड आउट भएको छ। यसअघि नै यो सिनेमाको जापान अधिकार पनि बिक्री भएको छ। त्यस्तै गरी अमेरिका र क्यानाडामा पनि यो सिनेमा बिक्री भइसकेको छ। यसरी हेर्दा यो सिनेमाको तपाईँले यसो हेर्नुभयो भने फर्स्ट लुक पनि आएको छैन, तर धमाधम विदेश अधिकार बिक्री भइरहेको छ। यो सिनेमाको विदेश अधिकार बिक्री हुनुमा यसको जुन नाम छ आबाट आमा दुई, पहिला आबाट आमा सुपरहिट भयो, त्यसको पनि एउटा फाइदा छ। त्यसपछि पल शाह यो फिल्ममा छन्, उनको क्रेजले पनि काम गरेको छ। पल र मल्लिकाको जोडी फिल्ममा आउँदैछ, त्यो पनि माहौलले काम गरेको छ।
त्यस्तै गरी फिल्ममा विपना थापा, प्रदीप राउत, आकाश श्रेष्ठ, रिस्ता गुरुङ, निकिता आचार्य, सबिन श्रेष्ठ, विपना थापा, प्रदीप राउत, साइग्रेस पोखरेल, गजित विष्ट, नरेन खड्काको अभिनय छ। वैदेशिक रोजगारी कारण टाढिएका सन्तान र उनीहरूको प्रतीक्षामा जीवन बिताइरहेकी आमाको भावनालाई यो सिनेमाले यसपटक पर्दामा राखेको छ। असोजको 30 गतेबाट यो सिनेमा रिलिजमा आउँदैछ। सिनेमाको धमाधम विदेश अधिकार बिक्री भएको छ। आशा गर्छौँ सिनेमाले विदेशबाट लगानी उठाओस् र नेपालको जुन व्यापार छ, युट्युब राइट छ, त्यो निर्मातालाई नाफा भयो भने अर्को सिनेमा बनाउन निर्माता कसिनेछन्। आबाट आमा दुईको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। भोलि फेरि म तपाईँलाई नयाँ विषयवस्तुको साथमा, नयाँ घटनाक्रमको साथमा, नयाँ जानकारीको साथमा चियो चर्चा लिएर उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट हाम्रा क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। हिट नेपालको हिट नेपाल HD पेजलाई फलो गर्न नबिर्सनुहोला। नमस्कार, शुभरात्रि।